बिहान बेलुका भैँसीको दुध भात खुवाएर 2000 तलब दिन्छु माग्ने। आमालाई काटेर मार्यो भन्ने खबर पनि आउन थाल्यो। दाजु भाउजू त साह्रै राम्री नि, त हेर्दै जा घ्याम्पे, अब मैले यो गाउँमा पोखरामा 3टा घर, काठमाडौँमा 2टा घर र यो ठाउँमा 300 रोपनी खेत र 2
अब पालो भएको छ रमाइलो मिडिया हाउसलाई सब्सक्राइब गर्ने। हाम्रो सम्पूर्ण भिडियो हेर्नका लागि रमाइलो मिडिया हाउसलाई सब्सक्राइब गर्नुहोला र छेउमै रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला। Thank you for subscribe.
नमस्कार, रमाइलो मिडिया हाउसको छुट्टै रमाइलो कुराकानीमा यहाँहरू सम्पूर्ण दर्शक मित्रहरूमा म अम्बिका राईको तर्फबाट हार्दिक हार्दिक नमस्कार। आजको यो रमाइलो कुराकानीमा हामीसँग एकजना कलाकार हुनुहुन्छ, यहाँले देखिसक्नु भइसकेको छ। आज उहाँ हुनुहुन्छ निकै नै चर्चित कलाकार, हास्य कलाकार हुनुहुन्छ रामचन्द्र अधिकारी तथा मेरी बासैका गोक्ते काजी। आज हाम्रो यो रमाइलो कुराकानीमा हुनुहुन्छ। आउनुहोस्, उहाँसँग कुराकानी गर्न चाहन्छु। रमाइलो कुराकानीमा दाईलाई स्वागत छ।
हजुर धन्यवाद।
यो समयको यो बावजुदमा जो नेपाल हुनुहुन्थेन, धेरै दर्शकको चाहना थियो कि रामचन्द्र दाईको अनुहार हेर्ने भनौँ न, होइन, निकै नै हास्य कलाकार हुनुहुन्छ, चर्चित कलाकार हुनुहुन्छ। अहिले जो नेपालमा आउनु भएको छ, यहाँको दिनचर्या कसरी बितिरहेछ?
अब सुटिङ सुरु भइसकेको छ। मेरी बासै कन्टिन्यू भयो, रिसानी माफ पनि कन्टिन्यू छ। रिसानी माफ चाहिँ पहिला कान्तिपुरमा हेर्नुहुन्थ्यो दर्शकहरूले भने अहिले चाहिँ युट्युबमा र प्राइम टेलिभिजनमा आइरहेछ। मेरी बासै त नेपाल टेलिभिजनबाट आइरहेछ।
अहिले फेरि कन्टिन्यू दिइरहनु भएको छ, होइन? एकदम रमाइलै छ भन्नु पर्ला। यो कलाकारिता क्षेत्रमा आउनु भएको छ, सन्तुष्ट चाहिँ कतिको मिलेको छ भन्न सोध्न चाहेँ। हाम्रा श्रोता मित्रलाई पनि यो कौतूहल छ।
सन्तुष्टि छ नि, अब दर्शकहरूले माया आशीर्वाद दिइरहनु भएको छ, यहाँभन्दा के चाहियो र?
अबको दिनहरूमा गोक्ते काजी, गोक्ते काजी भन्दा रिस उठ्छ कि उठ्दैन भन्ने कुरा पनि यहाँ आयो।
एकदमै अब यो त मेरो लागि आशीर्वाद हो। दर्शकहरूले काजी बा भन्नुहुन्छ, काहीँ काहीँ गोक्ते काजी भन्नुहुन्छ, काहीँ ओ काजी भन्नुहुन्छ। यो त मेरो लागि आशीर्वाद हो।
धेरै नै आशीर्वाद मान्नुपर्छ, आशीर्वादै सबै दर्शक र श्रोताको आशीर्वाद यति धेरै मिलेको छ, सन्तुष्ट यति धेरै आदान प्रदान भइरहेछ, खुसी त छुट्टै खुसी छ।
यसमा त हजुर हजुर एकदमै एकदमै यो स्वर्णिम खुसी छ मलाई। यसरी नै दर्शकहरूको माया र आशीर्वाद पाइरहौँ। म अन्तिम क्षणसम्म यहाँहरू समक्ष केही न केही म गरि नै रहेको हुन्छु, कुनै न कुनै फिल्मको क्षेत्रबाट होस्। अहिले अब हलो काशीराम भन्ने फिल्म बनिरहेछ, त्यसमा पनि हजुरहरूलाई एउटा माइलो बाको क्यारेक्टर गर्ने मौका पाएको छु, रिम विश्वकर्माजीले दिनुभएको छ। यो पनि चाँडै नै अब रिलिज हुन्छ। अब चलचित्र कालेदाईमा एउटा आर्मीको क्यारेक्टर गरेको छु, त्यो पनि रिलिज हुँदैछ। अनि उदय सुब्बाजीको आरओसी भन्ने चलचित्र छ, त्यसमा हवलदारको क्यारेक्टर पाएको छु। त्यसमा त्यो पनि अब चाँडै नै बजारमा आउँदैछ। अनि एकलव्य हजुरहरूको हलमा चलिरहेछ अहिले, त्यसमा नि एउटा काकाको क्यारेक्टर अभिनय गरेको छु, त्यसलाई पनि स्वीकार दिनुहोला। एकलव्य हलमा चलिरहेछ अहिले तुरुन्तै।
अब अहिलेको हालचालै सुन्नुहोस् है दर्शकहरू, उहाँले कति धेरै फिल्म गर्दै हुनुहुन्छ। अहिले हालचालै अस्ट्रेलियाबाट आउनु भएपछि उहाँ एकदमै बिजी चाहिँ हुनुहुन्न, धेरै कामहरू गरिराख्नु भएको छ। अवश्य पनि हेलो काशीराम फिल्म पनि चल्दैछ, उहाँको सुटिङ चलिरहेछ अरे।
काशीराम
अवश्य पनि दर्शकहरूले चाहिँ साथ दिनुहुन्छ भन्ने,
यहाँकै प्रिय कलाकार दिलीप रायमाझी हुनुहुन्छ हलो काशीराममा, मेन काशीरामकै क्यारेक्टर गर्नुभएको छ। त्यो एकदमै यहाँहरूलाई मनपर्ने चलचित्र हो।
अवश्य पनि मनपर्ने चलचित्र बन्नेछ र आशा छ यहाँहरूको फिल्मले चाहिँ उत्तर उत्तर प्रगतिको कामना हामी चाहन्छौँ। यो रमाइलो हाउसबाट हामी भन्दैछौँ र हाम्रा दर्शकहरूले पनि सुनिरहनु भएको छ, उहाँले पनि हेरेर पक्कै पनि राम्रो प्रतिक्रिया दिनु नै हुनेछ र राम्रो यसले चाहिँ एउटा भनौँ न देशको राम्रो एउटा मार्मिक बन्न सकोस्, होइन?
यो रियालिटी आफ्नै गाउँघरको आफ्नै छिमेकीको कथा हो यो।
कथावस्तु
यो चाहिँ रियालिटीमा छ, यो सबै घटना मिलेको छ यसमा, रियालिटी घटनामा आधारित नै चलचित्र बनिएको छ यो हलो काशीराम।
एउटा पारिवारिक कथासँग मिलेको छ। एउटा नेपाली समाजमा जुन अब घट्ने घटनालाई एउटा समेट्नु भएको छ।
यसमा अब हाम्रै गाउँघरमा अब हँस्यौली हुन्छ, ठट्यौली हुन्छ, अनि त्यसमा पारिवारिक वेदना हुन्छ, आफ्नै उसमा घटिरहेको जिन्दगीमा घटिरहेको घटनालाई सर्लक्क उठाएर प्रस्तुत गर्न खोजेको छ।
प्रस्तुत गर्नुभएको छ, अवश्य पनि राम्रो बन्छ। दाइको कुनै यो एउटा यो डायलग चाहिँ भन्न मिल्छ मिल्दैन, हालचालै गर्नुभएको छ नि, यो फिल्म गर्नु भएको छ हेलो काशीमा, तर डायलग चाहिँ भन्न मिल्छ कि मिल्दैन, अब यो त रिलिज भएको छैन नि त। कुन भूमिका गर्नुभएको छ, के भूमिका गरेर देखाउनु भएको छ हाम्रो श्रोताहरू दर्शकहरूलाई?
अब यो चाहिँ अब अहिलेलाई नभनौँ होइन,
अहिले भन्न मिलेन, एउटा कुनै डायलग जाओस् न त दर्शकहरूको लागि। अरू कुनैको अब पुरानो पनि थुप्रै गर्नुभएको छ नि त, सिरियलमा पनि गर्नुभएको छ, रिसाइनी माफको चाहिँ एउटा डायलग जाओस्।
यो गत हप्ताको कुरो हो। मैले चाहिँ त्यो महिलाको पहिरन लगाएर
महिलाको पहिरन लगाएर पनि खेल्नु भएको छ
म बसिरहेको हुन्छु। त्यसमा घ्याम्पे सुब्बा
घ्याम्पे सुब्बा,
भन्ने विनोद राईजी, उहाँले घ्याम्पे सुब्बाको क्यारेक्टर गर्नुभएको छ, जसले मेरो श्रीमती, मैले अहिले ल्याएको कान्छी श्रीमती सम्झना बुढाथोकीलाई दाजु भाउजू त साह्रै राम्री नि भनेर हैरान पारेको हुन्छ। त्यो क्यारेक्टर त्यो स्वास्नी राम्रो ल्यायो भनेर उसलाई डाहा छटपट्टि घ्याम्पेले आएर भन्छन्, म त्यो पहिरनमा हुन्छु, दाजु अनि के रूप बनाउनु भएको तपाईँले यो भनेपछि, त हेर्दै जा घ्याम्पे, अब मैले यो गाउँमा के के करामत गर्छु, यो महिलाको रूप किन लिएको त्यसपछि थाहा पाउँछौ।
अत्यन्तै राम्रो यो क्यारेक्टर निभाउनु भएको छ। यो चाहिँ रिसाइनी माफको कुरा हो, निकै राम्रो क्यारेक्टर पाउनु भएको छ। एउटा सन्देशमूलक पनि रहेको छ जस्तो लाग्यो।
हामी ठुलो कहाँ तपाईँहरू ठुलो भन्ने, श्रीमानहरूले कहाँ तिमीहरू ठुलो हुन्छौ, तिमीहरू त तल हो, हामी माथि हो, हामी ठुलो हो भन्ने त्यो एउटा उसलाई होइन। श्रीमान पनि ठुलो हो, श्रीमती पनि ठुलो हो, तर ठुलो सानो होइन, सबै बराबर हो भन्ने
अवश्य पनि सुन्नुहोस् है दर्शकहरू, श्रीमान र श्रीमतीको भूमिका कस्तो हुनुपर्दो रहेछ। हाम्रो निकै नै चर्चित कलाकार हुनुहुन्छ, अत्यन्तै हाम्रा दर्शकले रुचाउनु भएको कलाकार हुनुहुन्छ। उहाँले निकै नै राम्रो सन्देश दिनुभएको छ, श्रीमानलाई कस्तो श्रीमती हुनुपर्छ र श्रीमानले कुन व्यवहार गर्नुपर्छ, श्रीमतीले कुन व्यवहार गर्नुपर्छ भन्ने एउटा सन्देशमूलक उहाँको एउटा डायलग उहाँले दिनुभएको छ। र अवश्य पनि दाइलाई मैले चाहिँ अहिले यो देशको स्थितिमा थोरै जोड्न चाहेँ। अहिले हाम्रो यो नेपालको स्थिति हेर्छौँ भने अब नर र नारीको कुरा त अब गर्छौँ भने यो त छँदै नै छ। अब अहिले देशको स्थिति यति नाजुक बनेको छ कि जताततै एउटा हिंसा हत्या चलिरहेको छ होइन। यो कुरालाई के भन्नुहुन्छ, यो विषयलाई चाहिँ नेपालको स्थितिलाई अहिले यो परिप्रेक्ष्यमा हेर्छौँ भने दाइको विचारमा के लाग्छ?
होइन। अब यो दुर्भाग्य हुन्छ, यस्तो खबर कानमा सुन्न नपरे हुन्थ्यो जस्तो लाग्छ। हामी त्यो हाम्रो बाल्यकाल त्यसरी बित्यो होइन, एउटा झगडा पऱ्यो रे फलानु ठाउँमा भन्दाखेरि त्यो समाचार बन्थ्यो, फलानु क्लबमा फलानु ठाउँमा छुरी हाने रे भन्ने कुरा चाहिँ सुनिन्थ्यो, छुरी हानेर मारे रे भन्ने कुरा सुनिएन, कहिल्यै सुन्न परेन। अब अहिले आएर अब त्यसपछि अनेक थरीका अब दुर्घटनाहरू भए। अब यो हाम्रो माटोलाई कुन चाहिँ ग्रहले अलिकति थिचिरहेको हो कि, ग्रहले त्यो ग्रह दशा नमिल्या हो कि के हो, यस्तो शीतल शान्त समाजलाई अहिले आएर विभिन्न खालका ती घटनाहरू हुन थालेका छन्। यो दुर्भाग्यपूर्ण भयो। अब आशा गरौँ परमेश्वरले अब त्यो ग्रह स्रह सबै पन्चाएर शीतल
देशको स्थिति राम्रो ल्याउनु होइन, सबैले शान्त
समाज नै हाम्रो बनोस् होइन। अब अहिले आएर अनेक थरीका घटनाहरू सुन्नुपर्छ। अब हुँदा हुँदा अब आमालाई काटेर मार्यो भन्ने खबर पनि आउन थाल्यो, त्यो एकदमै दुर्भाग्यपूर्ण भयो।
अबको दिनहरूमा
अब दाजुभाइमा त्यस्तै परेको छ। यस्तो चाहिँ नहोस्, यो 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 दुर्दशा चाहिँ नहोस् हाम्रो देशमा।
अलिकति यो देशको स्थितिलाई हेर्छौँ भने एउटा राजनीतिकरणमा पनि अलिकति घडबड भएको हो कि, एउटा देश राज्य चलाउने मान्छे नै ठिक नभएको हो कि पनि भन्छन् नि, दाइको विचारमा के लाग्छ? अलिकति छोटो।
होइन, यसमा अब दोष कसलाई दिनु र? अब दशा हामी सबैलाई लागेको छ। पक्कै पनि अब देश चलाउने मान्छेहरूले राम्रै गर्छु भनेर सोचेका छन्, अब गर्छन्। तर गर्ने मान्छेहरू हामी सबै, अब हामी पनि त्यसमा सहभागी छौँ। हामीले पनि भन्नु पर्यो, सम्बन्धित ठाउँमा जानु पर्यो र सबैलाई अब समान हिसाबले न्याय दिनु पर्यो, न्याय दिने मान्छेहरूले होइन।
हजुर हो,
समग्रको एउटा आवश्यकताहरू समग्र उसमा हेरेर व्यक्ति व्यक्तिलाई भन्दा पनि समाजलाई एउटा सही दिशा दिनु पर्यो। सबैले आफ्नो आफ्नो चाहिँ हामीले पनि, अरूले पनि, ती निकायमा बसेका व्यक्तिहरूले पनि सबैलाई समान हिसाबले न्याय दिनु पर्यो र अगाडि बढ्नु पर्यो जस्तो लाग्छ।
तपाईँको कुरा एकदम, तपाईँको विचार चाहिँ राम्रो। यो हिसाब भयो भने चाहिँ हाम्रो देश राम्रो हुने थियो होला। यहाँले थुप्रै सिरियलहरू पनि गर्नुभएको छ, अब फिल्महरू पनि थुप्रै गर्नुभएको छ। त्यो मध्येबाट पनि हरेक दर्शकले चाहिँ मन पराउनु भएको र मनमा एउटा बस्न सफल एउटा डायलग छ मेरी बासैको, त्यो छ नि दाइ, यो एउटा छोरा अस्ट्रेलियामा भन्ने छ नि, यो डायलग एकचोटि भनिदिनुहोस् न।
एउटा छोरो युकेमा, एउटा छोरो अस्ट्रेलियामा र अर्को छोरो अमेरिकामा छ मेरो। पोखरामा 3टा घर, काठमाडौँमा 2टा घर र यो ठाउँमा 300 रोपनी खेत र 200 रोपनी बारी छ मेरो। बिहान बेलुका भैँसीको दुध भात खुवाएर 2000 तलब दिन्छु माग्ने, म कहाँ पिए बस्छस्?
अत्यन्तै राम्रो यो भाषा, अत्यन्तै राम्रो, एकदम ठेट नेपालीमा पनि छ है। प्राय गरेर काजीहरूले यसरी नै पेलेका हुन्छन् के। अवश्य पनि दर्शक पनि यतिखेर हामी माझमा हुनुहुन्छ गोक्ते काजी रामचन्द्र अधिकारी, यहाँलाई धेरै धेरै धन्यवाद भन्छु यो समय दिनुभएकोमा।
हजुर, thank you very much.
हस्, धन्यवाद। यहाँलाई पनि धन्यवाद भन्दै हस् त नमस्कार।